कि पकाएर खाने?
पकाएर खाने पहिले काट त।
यही काट्न आँटेको।
पकाएर खाने।
म त पोलेर खाने निकाल्न लाग्यो।
त्यहाँ कसरी काट्नु?
यहाँ काट्नु पर्यो नि, के गर्ने?
अचानहरू यत्रो छ त नि।
अचानक भन्दा नि राख्ने ठाउँ भयो नि।
ल भाँडाहरू ल्याउनु न, बाल्टी।
म अघि नै आएको नि।
देखेन त मैले। ओहो, त्यो अचनामा चाहिँ त्यो मासु पिस पिस काटेको हो नि त।
यसमा आउँछन् अनि काट्ने।
अर्को।
यो के गर्ने? उठाइराख्ने।
यसरी बनाएर कि टुक्रा पार्नु फेरि?
केलाई?
अहिले लाने खालको हो कि के गर्ने?
दाइ, झिरमा उलेर खाने कि जालीमा हो?
टुक्राउने चाहिँ यहाँ अचानक राख्छ, यहीँ टुक्राउँछ, त्यहाँ लगाउने।
पोलेर खाने होइन, कोइलामा।
पोलेर
होइन, उ त्यो भरे बाँड्ने कि।
यस्तो ठुलो छ क्या, 12 12 20जना जति खाने।
यो त प्लास्टिकै आउँछ त।
प्लास्टिकै कुदाएको।
काटेर धेरै।
पिस मात्र बनाउनु पर्छ भनेको कि।
मजाको बनाउ न।
सानो
अर्को काट्नेहरू खै?
त्यस्तो लामो होइन, छोटो छोटो क्या।
यो पकाएर खाने होइन?
होइन, उता
होला,
मासुभित्र छ कि सुप मात्रै है यो?
सुपको लागि।
काट उसो भने त काट्ने चाहिँ कुन त? के काट्ने? यही यता त्यहाँ आउँदै गर्छ, हामी काट्दै गरौँ न।
पोलेर खान कति जान्छ? अप्ठ्यारो हुन्छ।
यो पनि छ, यो पनि छ।
त्यहाँ झसोमा लास्टमा पनि खेल्दो रहेछ नि।
त्यो दुईजना त हुन्छ होला।
मलाई एउटा उठिदिनु त।
अलि पर कुनामा।
कोइलो धार।
जङ्गलमा क्या, जङ्गलको बिचमा। अस्ति पनि हामी सुसक बेला हामी
तिन दुईवटा बनाऊ है पोलेर खाना ल।
जाने लाटो पनि थिएन, कतापट्टि आएर पहिल्यै हिँड्दो रहेछ नि।
हड्डी छ, हड्डी।
काटेन त्यो धार लाउनु नि।
काट्दैन हौ।
ल्याम्की ल्याम त यहाँ हान्दाखेरि काठ निस्किहाल्छ नि।
प्लास्टिक।
पिस बनाऊ।
सानो।
काट्दैन हौ।
त्यसले काट्छ होला।
भुइँमा हानेछौ क्या अनि?
होइन, काट्दैन के छाला।
त्यो एउटा फिता बनाउनु त म यसरी टुक्रा टुक्रा पारेर।
गाह्रो पर्छ त।
दुईजना त नि।
कहाँ?
त्यहाँ एउटा फलानु के के राख्नु।
लग्यो।
होइन, उठाउँदाखेरि प्लास्टिकै उठ्छ। ए।
यहाँ हेर्नु त, छिटो जाऊ न। ल, त्यति पनि छिटो दाइ, ल छिटो गर्नु न।
सिजन त्यो चक्कुले काटेकै छैन।
चक्कुले काटेन भनेको त नि।
जबरजस्ती बलले मात्रै।
के गर्ने, के उदाउनु छैन अनि।
अरू छैन त्यहाँ।
मैले पनि सक्दिनँ क्या चिप्लेर उचाल्नै सकिन्न, कति ठुलो आउनु त।
ल्याएर यिँदैन पनि। बरु त्यो रातो चक्कुले पनि काट्छ कि।
एउटा प्लास्टिक दिनु न।
ए, चल्दा चल्दा यहाँ।
होइन, मासु टुक्राउनु पऱ्यो कि।
यो टुक्रा चाहिँ त्यहाँ फालौँ त अब। यो।
केले हान्छ?
एकैछिन बाल्नु न, यसो नकाट्नु है।
ए, आइमाई भयो।
काटेर पकाएर खाने चाहिँ निकाल्नु न।
खाने।
पकाएर खाने भन्दा त्यो त अघि।
ओ भाइ, ओ भाइ, साङ्गे यहाँदेखि चाहिँ निकाल न सर।
यो।
यस्तो हो नि त निकाल्ने घरको मासु।
निकाल्नु भन्दैछौ।
साङ्गे खाने यो हो क्या, यो माथिको।
छालाको त माथि माथि पुग्छ त।
अरे, त्यही त खानु। होइन, त्यसो मात्रै निकाल्छ त कहाँ फेरि? मासु चाहिँ निकाल, मासु निकाल न। यहाँदेखि माथि, यहाँदेखि अलिक धेरै मासु।
अब के निकाल्नु?
पहिलादेखिको त अब कार्तिक दाजु।
मैले होइन, यो दाइले।
सेतै मात्रै निकाल्छ सब।
पहिला गर्नु त्यही त उतै छ।
मासै काट्न मासै
अब त यो काट्नु
त्यस्तो लामो बनाउने होइन
आइहाल्नु।
म त यहाँ निकाल्नु लाग्यो
निकाल न त, तिमीले कसरी निकाल
गर्नु
के सानो सानो स्टाइलमा निकाल्नु
अब चाहिँ ओसिनु थाल्यो हो, जाडो हुन थाल्यो।
के हो?
लागेन श्री।
के लाग्यो यो त कुद्या कुदेको।
उयो नहालेको क्या, पहेँलो नहालेको, त्यत्तिकै ग्राइन्डर हानेर लिएको नि।
यो चाहिँ सबै युद्धले बनाएको हो।
सबै होइन, दुइटा चाहिँ बनाएको, यता यहाँ युवराजले बनाएको।
पाइहाल्यो होइन।
रेतीरे खाँदैन भने तत्त खाने।
त्यसमा धारै छैन अनि।
भन्नु है काटेको।
तत्त खाने मात्रै खाँदा रेती त खाँदैन।
हात त काट्दैन जस्तो कि।
यसरी तत्त खानु हो त्यसरी। त्यो मोटो भएर कहाँ खान्छ
धार लाउनु छैन त्यसलाई।
ए त्यस्तो माया गरेर हान्नु नि त।
यत्रोमा हुन्छ नि, यत्रो पिस निकालेर।
यसो घिची घिची गर न।
अरू आउला जो है, यता फेरि आउला, म ट्याप्पै आउला, काट्ला सबै।
खोइ म धार लाउँछु।
तपाईँ त बियर खेलाउने
यो कप के हो, युज गरेको कि नगरेको?
यता आउला फेरि।
काट्दैन हौ, धारै बोधो छ कि।
कस्तो लाग्यो
काम दिएन यो त।
मासु काट्दैन हो।
डह्रो थिच्दैन, हल्का।
पिस मात्र छ होइन, बियर होइन।
बाहिर।
यो पिस घाँटीभरि यत्रो भयो। यता नि हाल्नु।
अलिक सोनु भाइ बाङ्गो गर्छ है, बाङ्गो।
फुक्यो भने म जान्दिनँ।
सोनु भाइ अलिक
बलै नै काटिरहेको
यो
फुक्यो भने जान्दिनँ, हातले छोड्दिनँ।
उताको।
खै धार लगाएको साह्रो लगाएको।
ओइ सानो सानो खानु पुगेको चाहिँ।
पुग्छ हौ।
काटेर पुगेको।
घर बाहिर।
होइन होइन, करङको माथि।
लाइट।
यसलाई अझ पिस बनाउनु होला।
पहलो ल्याउनु पऱ्यो।
लाइभ होइन।
रेकर्ड
रेकर्ड गरेको।
होइन, पहल्नु पऱ्यो नि त्यो अलिकति फोन पछि।
भलक आउँदैछ कि।
दुब्लाएको होइन उसले।
म त यस्तो उ भएको।
फिटनेस मेन्टेन गरेको। रोजीमा खाएर कि उल्टीले रोजी आएर दुई चार दिन बोलाउनु न।
ससेसमा आएर फेरि।
ससेसमा आएर आउने होइन, म ससेसमा आएँ कि होइन।
एकचोटि मेरो साथीलाई राखेको थिएँ।
तेरो कुकुर।
मेसेज परेको।
यहाँ हेरिदिनु न।
कसले चाहिँ कुकुर भन्दैछ हौ?
त्यति बेला कम्पनी देखाउनु।
भेजा खान्छ है, भेजा।
अगाडि मेसेज परेको।
हेर्नु ल। यहाँ फेरि के हुँदैछ थाहा छ?
हिँडिरहेको थियो, उसले पो बोलाउँछ, म त कहाँबाट भनेर।
भ्लग होइन नि, कस्तो कुरा गर्नुहुन्छ?
मेरो साथीलाई के
ऊ यहाँको मान्छे किन बोलाउनु?
यस्तो छ।
मेरोमा नि 19 दिन जति बसेर गयो एउटा साथी, उसलाई मेसेज परेको रहेछ क्या।
त्यो दुइटै म्यासेज, एउटै म्यासेज हामी दुईजनालाई परेको छ। म अगाडि आइपुगेँ, पछि ऊ गाडीमा लिएर आएको।
उसले भन्दै मारेन के हिँड्ने छोडिदिने भन्दा अघिल्लो दिन पनि अर्को ठाउँमा परेको थियो, त्यहाँ पनि देखाउनु लगाएको नै।
के छ त?
अनि फेरि त्यहाँ पनि जाम कि जाम भन्दाखेरि मलाई पुग्दाखेरि ढिलो भयो, नत्र भने ऊ छिटो गएको भए उसलाई पर्थेन।
शीर्ष तपाईँ अहिले त्यहीँ हो पहिलेको कम्पनी राम्रो छ क्या?
यो सानो होइन।
3 2 महिना 2.5 महिना क्याब गरेर फेरि त्यही आयो, के चाहिँ एक महिना।
कस्तो हौ?
पछि यो पकाउनु पनि त्यही मात्रै भयो।
पर उसमा होइन, फङ्सनमा होइन।
यो नकाट्नु है।
पनि होइन।
यसले काट्छ कि नि?
सबैले काट्छ। नजानेको क्या? मासु तर हान्ने होइन त, रेट्ने हो त रेट्ने। अब नभएपछि रेट्नु परेन।
त्यो फुटबल ग्राउन्ड उता हो।
छाला हो कि नकाट्ने?
त्यो 15 त यता उदेखि उकालो आउँछ होइन, 15 गाडी, 15 नम्बर।
छाला चाहिँ काट्दैन है रेटेको।
कति बेला म आउँ?
एउटा कुना गर्नु न।
कहाँ?
पुरिन्छ भन्दा त।
यो चाहिँ छिनाउनु।
फ्रिज त चाहिँदैन अहिले।
भोलिसम्म यहाँ रहँदै रहनु।
अँ, एउटा कुना।
अलिअलि खायो, अलि सबैले फेरि सगुन भनेर यसो पठाउने।
थुप्रै त्यो माथि यो क्षमता धेरै बस्छ नि यहाँ माथि। हाम्रो युवराज ज्वाइँको छिमेकीहरू।
कपडा छैन।
सिकाउँदा गयो त।
त्यही फलार काट्दै बसिरहेको।
जता गयो त्यतै रमाइलो गराउने है।
सही छ नि मान्छे।
कहाँ उहाँ नभएपछि यहाँ कति सुक्या थियो त होइन?
सुनसान थियो नि। यहाँ सबै मान्छेहरू पब्जीमा।
पब्जी त खेल्नु पऱ्यो नि।
पब्जीमा चिकन डिनर खाएर बसिरहेको थियो, आज चाहिँ नि यहाँ बफ डिनर, बफ भन्नु डिनर।
देशको सुरक्षा गर्नु पऱ्यो नि।
हड्डीले काटेर।
लडा तपाईँले निकालिदिनु भयो।
धेरै भयो नि त गरेको। 6 महिना हुनुपर्ने हो, 2 वर्ष हुन लाग्यो ट्रेन गरेको नि। त्यही भएर हतियार दिएको नि केटाहरूले, एउटा एउटा दिएको धारी त हामीले। अब यसलाई मार्नु कम गाह्रो पऱ्यो यो बङ्गलो यार।
लास्टमा चाहिँ नमासु झर्दा है।
तिन चारजना केटालाई बोकेर
उफ्रिदिएर आएर कि।
लडाउला जस्तो गऱ्यो यार।
केमा टाउकोमा उसले हान्नुभएको घनले?
टाउकोमा घनले हानेर उतोले भालाले हानेको, भालै भाङ्ग्यो।
त्यो त आफै ढलेको थियो।
होइन, तपाईँलाई ढुस्काएन चाहिँ तपाईँले हान्छ नि त्यसरी बङ्गुरले, त्यो उसलाई चोट परेन भनेदेखि उनीहरूले हान्यो भने।
अझ यहाँको त्यति साह्रो छ त, नेपालको
नेपालको त सिधै उही जोत्नै आउँछ।
नेपालको चाहिँ हान्ने बेला मङ्गोल
एउटा फेसबुकमा आएको थियो नि, एउटा खसीलाई फक्कै हानेर पुरै उल्टो आएर खेदाएको।
सब घाँटी रहेछ हो। 10-12 जना बसेर सबले चलाउने एकदम घाँटी
पहिला दुईवटा चारवटा खुट्टा बाँधिनु पर्छ, जोगिनु पर्छ, अनि ड्राममा ढालेपछि लामो घाँडा मतलब तर त्यो बेचेर चापेर
मलाई त सानो सानो झिक्नु आउँदैन त अनि।
उतातिर त साइडबाट भेट्तिर घुमाउँदैन रहेछ।
हल्का कुरकुरे लाग्यो, भुटेर खान लाग्यो।
छैन, देखेको छैन।
पानी त पानी होला।
च्याङ्रा
च्याङ्रा र याक हो नि।
याक त खतरा हुन्छ है। कसरी मार्यो?
गर्नुभयो यार अन्त।
बाँधेर मार्छ, बाँधेर।
नभए त्यसले त नि हामी जति यहाँ भग्दैछ।
त्यो भैँसी चाहिँ हान्छ होला नि त्यहाँनिर टाउकोमा।
बिचबाट हालिदिनु।
टाउकोमा हान्दैन नि, मार घाँटी गर्ने याक।
बाँधेर अठाएर है।
भैँसीलाई हाल्नु रहेछ।
भैँसीलाई त हाम्रोतिर त अनि उसमा हान्छ नि,
भैँसी खबर हान्ने नि।
भैँसीलाई त बन्चरै हान्ने।
बन्चरेले फट्टै सिङमा छेउमा हानेर ठरे हुन्छ।
हामीहरूले त फकफकै बसाउँछौँ, हानिहरू चाहिँ अलिकति
त्यसरी आएको चाहिँ
उस्तै बलियो राँगाले चाहिँ त फेरि मासु सानो हुँदैन भैँसी हिसाबमा त्यो नबाने पनि
तपाईँले हड्डी न यो।
बनाएर अनि
दुईचोटि भैँसीले पनि छलेर कहाँ कोहीले त हान्छ नि,
भैँसीले त छल्दो रहेछ नि त।
मासु छिर्ने त दिनुहोस्।
लखत्छ।
कसिएर हान्दाखेरि माथि सिङ्गो जस्तो छल्दैन, सिङ्गोमा मात्रै छलेर बिचतिर।
म यो छाला त हुन्छ त, बाने
त्यसलाई त भेट्न सकिँदैन नि।
ल मिस्किल भने त हो।
हान्नु न।
खाने भैँसी
हो कति भने यत्रोको दुई पिस ठिक हुन्छ।
एकचोटि तपाईँको ऊ पऱ्यो कि पहिला पहिला भने त हाम्रो माथि त मगरहरू त त्यो उसमा पनि त्यो क्रियामा पनि त्यो
काट्दैन हौ यो छाला त।
छाला नपकाउनु त, नकाट।
आएको मान्छेहरूलाई क्रिया खान्छ भन्ने त्यसरी धान्ने चलन थियो कि।
होइन, छाला मासु अनि उसो भने मिठो हुन्छ क्या मजाले।
त्यो फेरि अलि ऊ जस्तो हुन्छ, अलि लेक जस्तो हुन्छ, त्यति
सबै हाल्नु, सबै हाल्नु।
छाला मासु र बोसो चाहिँ त्यही भएर मिलाइदिन्छ क्या।
मान्छे भेडाहरू नआउने कि आफ्नो उनीहरूमा थोरै त्यो चाहिँ सब त्यो मृग चाहिँ पुरै भरेको थियो कि
यो त हाल्नु यो बाटो बाटो
मान्छे भित्र आयो त भयो त, भित्र गयो त
त्यहाँ सबै त्यो हान्दैन, यसो गरेको ओहो
मान्छे
कता बस्यो,
यति दौडी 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 सब त्यो एक प्रकार मान्छे ल्याएर भिरमा हाल्यो,
उहाँ छ नि कुनामा।
खाजा पनि के केटाले
भिरमा भिरमा त्यसै दौडिन्थ्यो।
अहिले जान्छ हौ।
अनि यताबाट नि पुरा यताबाट
होइन।
लखतेर भिरमा हालेर बल्ल भिरमा बल्ल पल्ट्यो मुर्दा।
ए ल खोज्दै आफै खाउँ है यो।
यो त आफै सार्दै खाँदै गएर नि
यहाँ त लजाउने
हुलमुलमा छ,
सबै बेस्ट।
हान्नै पऱ्यो कि।
अलि लामो खुल्टी मासु।
मासु काट्नेमा मान्छे तर्लुमा भिन्न आउँछ र काट्छ।
हुन्छ नि त त्यहाँ।
फेरि तिनीहरूले सही काम गर्नु तरिका थाहा छ।
साँचो पनि त हाल्नु त।
यस्तो चाहिँ पत्ती पत्ती यस्तो दह्रोले हान न।
यस्तो छ अनि यो अतना पारेर
यो
छाला त ल्याएर
पहिला एकचोटि काटेर एउटा सानो थियो नि,
ओइ
मारिसकेको त्यो।
अरू जाडो हुन थाल्यो, आउँदै गएछ।
चिसो भएर
काट्छ त काट्दैन मासु, मैले काट्दा त काट्छ त।
होइन, यसरी हान्यो भने काट्दैन क्या, यसरी काट्छ नि।
मैले बनाएको हत्या होइन यो, ए काटिरहेछ।
हामी फलाम हान्ने, तपाईँ बुङ्गुर हान्ने अनुसार।
के भन्छन् भन्छन् केटाहरू।
यो सुरुमा उस गर्नु गाह्रो हो कि, पछि त काट्छ नि।
छाला पनि काट्छ त।
उछेको
यो के हो
सबै काट्नु।
तर यहाँ झरेर पो त
अर्को नि प्लास्टिक राख्नु नि त त्यतातिर।
त्यो ढुङ्गा चाहिँ नमिसाउनु, सफा गरेर बनाउला।
होइन, मिसाउने होइन कि।
दामी बनायो नि अर्को बाबु त,
सही छ, राम्रो जस्तो भयो।
सफा गरेर बनायो केटाले।
बुलेटले फुर्काएको है रौँ
होइन, यसले नै फुकाएको चक्कुले, तर धेरै टाइम लागेर फुकायो कि मजाले मिलाइदिँदै।
हो।
छालाले यता म काट्छु, यहाँ काटिरहेछ।
होइन, यस्तो यस्तो मात्रै गरिदियो भने त काट्न त्यसपछि सजिलो हुन्छ कि। सुरुमा
उसले त के अरे आगोले पोल्यो भने त हुन्न नि यसलाई त।
आगोले फुकाएको आगोले फुक्दै अनि फुकाउनु।
ए
के भयो? यहाँ यहाँ ए यहाँ
मासु खायो नि त। यही भएको।
पकाउनु भाँडोहरू त छ यता जानलाई।
पुगेको अझ निकालौँ।
अझै निकाल्नु पऱ्यो नि।
यसको मासु निकाल्नु।
पकाउनु भाँडो त छ यता जानलाई।
खोइ कति भयो?
काटो अब।
त्यसरी उल्टो भयो कि?
यसो
पहिला घिची घिची गरेर हो त्यसरी क्या पहिला।
निधारमा हाल्ला मलाई।
मासु त उठ्दै उठ्दै गयो।
त्यसरी मासु सबै उयो हुन्छ।
काट्छ कि काट्छ भनेर भनेको छ म अनि फेरि हानेर।
कहाँ धार हाल्नु पर्ने कि धार नहाल्नु।
पर्दैन हौ केटाहरूलाई धार चाहिन्छ भनेर काटिरहेको छ केटाहरू।
होइन, अनि छाला छड्केबाट पेटायो भने त मजाले काट्न पर्छ कि माथिबाट सिधै हान्नु।
केटाहरूको नलेज छैन।
दुईटा छ।
यो के हो? हामी कहाँ छौँ त? उही
ए सिधै हाने मेरो निधारमा हान्छु जस्तो होला।
तिमी कहाँ छौ कसरी निदाउँछौ? नडराउ न भाइ यार।
नहुत्काउनु कि त्यो।
मोज भइरहेको छ ती।
काटिहाल्यो नि यहाँ।
मजाले काटिरहेको छु। काट्दैन भन्छ
काम पनि पेलान परिदिए।
सकेर हिँडेर गएको
पनि परेको भन्छ त।
अहिले त मारामार छ नि त नि हाम्रो मान्छे।
ए होइन, उता भन्छ
कता?
कुकुर बाँधेको अहिले त कुकुर जोडेन। कुकुर बाँधेको।
लुछ नि बोलेर खाने हो।
कहाँ? पोलेर खाने अरे। पोलेर खाने कहाँ राखेको यहाँ?
यो आँखाले छिर्नु ल।
ओइ माछा ढाडै गयो यार।
कहाँ कता गयो?
केटालाई गोरु लाग्दो रहेछ, तिन बिटै लाग्दो रहेछ।
हिजो त झिकेर हानिदिनु त हड्डे यहाँनिर।
मासु त कम त भयो।
हजुर।
म यहाँ छु।
25 जति जानु 25 अगाडि
ल फेरि हड्डी गर्ने होला नि।
त्यो
मासु काट्ने।
जक्सन भन्छ 25 25 माइल त्यहाँ
त्यो वैशाखसम्म जान्छ हो।
जम्मू क्रस गरी जान्छ।
ए, हामी चाहिँ ट्याक्सीमा हाल्छौँ कि।
ए म खिचिरहेको छु नि।
यहाँ तिनमा
ओइ खिचिरहेछ।
खिचिरहेछ।
यहाँ कहाँबाट जान्छ यहाँबाट?
जक्सन ठ्याक्कै त्यो
त्यो परको उमा हो।
बजारमा त्यो छन्दुङ सिजाङ छ नि, त्यो पुल।
त्यो तपाईँ हामी स्नुकर खेल्ने ठाउँमा हो सर, त्यहाँबाट हजुर।
त्यही हो छक्सङ। त्यही हो छक्सङ।
त्यहाँबाट भन्नुभएको।
त्यहाँदेखि यस्तो आउँछ, यता आउँछ नि।
ए, 25 त यता पो आउँछ।
25 25 मान्छे।
अँ हो।
त्यो पनि छिटो आउँछ लगभग 15 20 15 20 मिनटमै आउँछ। लास्ट पोइन्ट त्यही हो कि त्यही छन्दुङ सिजाङ त्यही पुलमाथि चढ्नु हो भने त्यही गर्न
ठ्याक्कै हाम्रो त्यो ठ्याक्कै रोटेन हो।
छ ठुलो मासु काट्ने। ल मासु कति धेरै हो।
हतारमा त ढिलै हो, नत्र भने त गन्डाङ।
घेरो बनाइदिउँ।
होइन, हामीलाई थाहा भएन लास्टमा आउँछ भनेर।
त्योमा म्यापमा हेरेको भए त ठ्याक्कै
छैन रहेछ अरे, हड्डी हुन्न नि यहाँ।
त्यही त, चिर चिर पार।
यार, हात त यस्तो गरे क्या।
रसगुल्ला नि सुन्नु होला रसगुल्ला।
काट्दै काट्दै कस्तो कस्तो टेढो भयो, त्यत्रै छ।
यहाँ त अझै रहेछ नि त एउटा अनि अझै।
अझै छ।
छोटो दराज अघि दुइटा हालेँ मैले अब।
मोबाइल दियो।
तपाईँले त मासुभन्दा पनि काठ हाल्यो क्या।
काट्छ खाइ।
हाल्नुपर्छ।
तिमीले
खान्छ नि तिमीले?
हड्डीबाट फोट्ने, हड्डीबाट यो चाहिँ लगाइदिनु
छोडिदिनु उता उता अब।
के हेरे रहेछ
तर कहाँ छैन त थोक।
कतिले खतरा हेरेको रहेछ।
ध्यान दिएको छु नि, तिमीले अब बङ्गुरै काटेर होइन छ नेपालमा, काटेको पनि देखेको छैन अरे।
अनि यहाँ खाने मान्छेले बङ्गुर काट्दा हुन्छ?
माथि त बङ्गुरो पनि सायद छैन होला।
म त पर गएर बसेको काट्दाखेरि उता पर।
कम छैन, त्यो चचेरो पनि पाइँदैन होला।
गाडीमा बसेको साउन्ड सुनिँदो रहेछ होइन, उता पर गइदियो त्यो।
माथिबाट हान्नु न।
हड्डी देखाउ। सुन्नु।
यति मासु चाहिँ पकाउने त गर्नुपर्छ ल।
भाँडा पनि अट्दैन होला त। कसले पकाउँछ त?
अलिक भुट्नुपर्छ होला।
उता पर त्यो बङ्गुरको मासु पसलमा।
अनि एकचोटि
के यतिको रहेछ, अझै काट्नु पऱ्यो।
तपाईँको सर यो?
होइन, मैले खाएकै छुइनँ।
ए खानु न ल, कहाँ छ यो?
त्यो हड्डी चाहिँ किन हाल्यो?
खाँदा जस्तो त्यो
त्यो हड्डी हाल्यो?
हड्डी नै हाल्नु परेन।
ए बन्छ।
त्यो अगाडि अनि पछाडि
उता खाने हो।
होइन, खान्छ नि।
एक खाएर गरौँ न। म त ढाड
मेरो पनि लाग्दै गयो। आज काम बाजी बजी है।
हाम्रो पनि काम त्यस्तै थियो। फेरि हावा चलेर ट्याङट्याङ हान्नु पर्ने, त्यस्तै काम। ल ल सर, ल ल ल। ल ल, म काटिदिन्छु यहाँ।
तर हानेर पनि हुँदैन सर।
त्यो एउटा दिनु, म काट्छु। मलाई मुटाएको असल एक घन्टा भयो।
हिँड्नु त नि।
ल।
सामसोको लागि होइन, सामसोको लागि।
ए हो, यो चाहिँ हो।
काट्नु भने।
लाग्दैन, लागेन भने यो चलाउँदै गर्नु।
बिग्रो भइसक्यो, पकाएर खान्थेँ नि। हल्दिन अनि दिन्न अनि।
पकाउने मान्छे होइन, काट्ने मान्छे चाहिँ अब थपिनु पऱ्यो।
आज बियर चुरोटको धुलो हालेर पकाउने। अन्त कसो काट्ने गरेको छ?
बियरसम्म त ठिक हो।
अस्ति खाएको होइन त?
मिठो भएको छैन? होइन, हालेको नि चुरोटको धुलो त। बियर चाहिँ हालेको, एक गिलास हालिदिएको मैले।
के नि हुन्न, चुरोटको धुलो हाल्ने।
एक गिलास हालिदिएको बियर।
नेपालमा खरानी खरानीमा पोलेर खाइन्छ नि।
वरिपरि त खरानी पनि राम्रो हुन्छ।
यो एउटा यो हो।
गाउँतिर हाम्रो खरानी झोल बनाएर दुइटा खान्छु कति।
यो कति
अझ एउटा खायो।
अगाडि
छेउरे कान्छालाई।
यो लामो लामोहरू हालेछ कि के?
उता ससेज आयो।
के लामो ठुलो हो कि के?
अलिक मिलाएर काट्दै भरे भागमा पर्दैन।
त्यही त गाह्रो हुन्छ।
ठन्डा ठुलो हो।
घाटो हुन्छ हामीले।
टाउको
टाउको।
काट्ने मासु सक्यो?
काट्नेलाई।
काट्ने मासु सक्यो?
भयो।
ए उयो मासु खाने फेरि निकाल्दै।
काट्ने मासु, काट्ने मासु।
काट्ने मासु अलिक ल्याउ त। त्यहाँ टिपेर जाऊ, कताबाट आयो।
अनि त्यति बेला त
त्यसलाई सँगै राख्नु।
छोटो हो यसो
सोमबारले ढङ्ग पुर्याएन।
कसम दाइ, अझै हान्दा हान्दा हात गलेको थिएँ।
के हान्दा हान्दा?
के हान्दा हान्दा के?
के हान्दा?
के हान्दा के?
के हान्दा?
अस्ति।
बिचारो भने त मुनिको फुट्छ फेरि।
बिहान चाहिँ शङ्का लाग्यो मलाई।
ठिकै छ छैन? ठिकै छ ल्याउनु न।
पानी छैन होला, पानी।
मस्टर खानु, मस्टर।
मटर त लिन आऊ, एनर्जी।
त्यसो नबोल्नु है, भ्लगमा फेरि हालिन्छ नि मान्छे। यो मान्छेले बोलेको भन्दै।
होइन, त्यहाँनिर सुनिन्छ भइहाल्यो नि।
होइन, रियल हो,
त्यहाँनिर टिट साउन्ड
बुढो आऊ।
होइन, यहाँ मुनि उयो हातमा।
चुन्नुपर्छ।
सर, मोबाइल हेर्दा कति पर्छ?
भलिबल खेल्छ र यहाँ?
ससेजमा छ खेल्छ।
त्यसो भए हामीलाई पनि बोलाउनु त, हामी आउँछौँ उताबाट।
ए, एक दिन खेले ज्यान दिएर हैरान हुन्छ।
हो, भलिबल चाहिँ बोलाउँ है हामीलाई पनि।
ज्यान चाहिँ
पोलेर पनि यही हो है।
अनि पोलेर त उ त हो नि। यो त हुँदैन नि पोलेर। पोल्नेको लागि त फाल्टै बनाउनु।
होइन त, यो ओरिजिनल हो। भन्नाले यसले होइन स्लिपिङ टाइम र हार्ट रेटहरू
यो स्टाइल ओरिजिनलै हो।
तर हो कि एक दिन म रात 4 घन्टा देखाएको अनि रिपिटर फालिदियो म त।
भोलि लडबडी क्या? त्यो हातमा टाइट नभएर हौ।
यो यसरी टाइट भएन।
अरे आज युवराज दाइलाई गिफ्ट हानिदिन्छ ल्याउँछु भनेको बिर्सिरह्यो।
काट्ने
अचम्म।
नखाने ला नि।
यो पनि फुट्यो अझ नै।
दाउरा पनि पर्छ है यहाँ।
के हेर्ने यताउति गरेर हान्छ कि पछि हानिहाल्छ धोती।
कहाँ रेफ्रीले कुट्न जाँदो रहेछ धोतीहरू नि।
अरू छ कि छैन?
उयो ठुलो पिस भयो क्या?
आज त गेम हेर्नुपर्ने है।
यहाँ छ।
यहाँ मासु काट्नेलाई पनि प्राथमिकता दिनु पऱ्यो नि, पकाएर कतिखेर खाने? यतिखेर हामी त बनाउँदै गर्छौँ, उता उयो गर्दै गरेको भए पाक्दै पकाउँदै
होइन, यो बनाउनु काटे पहिले मासु बनाउँ होइन, मासु पकाउँदै गर्छ।
दाइ, हात धुने व्यवस्था मिलाउनु न।
मासु एक पिस ल्याउनु त।
पानी त अगाडि कागती कागती के?
एक पिस धो भने लगभग लगभग पुग्छ होला।
यो अझै राम्रो खुन्नुको लागि हड्डी हड्डी पऱ्यो कि परेन हौ?
हड्डी छ नि, तर धेरै छैन, 20-30% मात्रै छ हड्डी।
चलाउने त जो पो चाहिन्छ त त्यसो भए त है।
के?
चलाउने।
ब्लेड हाल्नु
त्यही त फलाम चाहिँ
म त बनाइहाल्थेँ नि यार।
धाउटा बनाउनु रहेछ त्यो
सबै हाम्रो फलामै कम्पनी, सबै सामान छ।
दाउरी दाइलाई गिफ्ट दिएर जाने।
त्यही दिन त काम गरेको।
एक, दुई, तिन।
यो त अनि खुकुरी चलाउनेले त खेलाउनु
अलि यता भ्लगतिर आएर बोल हो।
हात धोइ भयो तपाईँ।
मैले होइन, मेरो त हेरै अचम्म। अघि रुँदैन लास्टै काटाएको।
पानी हाल्दैन होला।
यो त अनि सबै केचा केचा भयो झन् यो भिज्यो कि।
मन त त्यति साह्रो
भिजेपछि निस्किन्छ कि भिजेपछि।
यहाँ यो रगतमा पखाल्नु, त्यसो कोठामा चाहिँ तातो पानी र साबुन छ होला नि। यहाँ त रगत भरि पखाल्नु, चिप्लो त जान्दैन त, चिप्लो त वहीँ कोठामा।
त्यो मुतला।
यो फेरि गर्नु पर्ला नि त अहिले त।
यो बखत झऱ्यो कि पहिला झऱ्यो?
जाडो हुन्छ अरे अब।
नै यो के हो?
अब यति नै होइन काट्ने?
यतिले पुग्छ, यतिले पुग्छ कि पुग्दैन? पुग्छ।
ओए, हाम्रो दाउ त गएछ हौ।
हाम्रो हो, यहाँ दुईवटा छ, कुन चाहिँ हो त्यो?
ए होइन होइन, तपाईँलाई गिफ्ट दिएँ नि त नि।
रितले पनि कति बनाउँछ बनाउँछ।
तर रितु त यस्तो बनाएर बेचे त फाइदा हुन्छ त नि।
यो चाहिँ पुऱ्याइदिनु।
कति हलुका यार यो।
त्यही हलुका भएर चाहिँ जति हाने नि बोलै त
बनाउने अरे।
त्यो साङ्गे बनाउनु पऱ्यो नि।
यो चाहिँ पुऱ्याइराख्नु, अनि यो चाहिँ अब बिस्तारै बनाउँदा नि हुन्छ। ल यो दुईजना लानु ल।
कस्तो भाइ?
त्यो ठेलामा लानु नि।
होइन, यो भाइले बनाउँछु भने त मासु त्यो भएर।
मैले बनाउँछु चाहिँ भने होइन, बनाउनु भने चाहिँ बनाउँछु।
उकोमा भनेर 2 हप्ता अगाडि भन्थ्यो।
ल ल, म बनाउँछु ल।
3 गिलास खाएपछि भनेर।
त्यो खाएँ कति रस
भएन अब।
अलि चुलो ठुलो मात्रै।
छुरीले चाहिँ हात धुनु पर्छ।
बाहिर एकछिन अझै बाँकी।
दाइ, कपडा छैन यहाँ केही?
हात धुनलाई
क्यार्ने हो भनेको तिमीले।
बान्नु पर्छ।
साङ्गे बनाउनु आउँछ नि होइन, यतिले पुगेन भने चाहिँ अलिक अझै निकालेर ठ्याक ठ्याक मिलाएर यति यतिको सानो सानो बनाउँदा पनि हुन्छ।
अनि यहाँ व्यवस्था गर्नु पर्दैन।
त्यहाँ
यहाँ व्यवस्था गर्नु के?
अहिले त्यो अहिले आउने हो नि त।
पकाउनु त।
जाऊ पकाउनु छ। जाऊ यहाँ पर्दैन, यहाँ आऊ त यहाँ।
त्यो त्यहाँ त्यो चाहिँ अलिक अचानक के के परेको छ है।
यहाँ आउनु यहाँ।
जाऊ जाऊ।
बस्नु म यहाँ।
त्यो समाउ।
बस, यो त कचकै पार न।
समारे उता झर्छ कि भनेको क्या।
ए, केटीहरूले कुराउँदै
बियर चाहिँ कसको लिएर बसेछ त।
जाडो हो कि लास्ट त।
यो यसरी काट्छ र।
बियर छ खानेले झिक्दै खाउँ है नि।
त्यसरी काटिरहेको छ कि
यस्तो गरेर काटिरहेको छ अहिलेसम्म, अनि यसरी
यसरी चिर्न पार्ने।
मासुतिर एउटा हान काट्छ।
होइन, यो चाहिँ भिजेर धेरै गयो क्या।
मासुतिर एउटा हान काट्छ है। उल्टो उल्टा।
धेरै
एक्लै काट्छ है।
हाम्रो के काम छ?
मास्टर इन्जिनियर पढेको होइन, मास्टर माइन्ड लाउनु।
होइन, यो यति पातलो त काट्दैन नि, ठुलो मात्र काट्छ।
त्यो सामेसर काटेको त मेसिनले।
अघि त लाग्ने थियो। लाग्नु त लाग्दैछ, तर समात्न सकिँदैन नि।
त्यो मेसिनले काटेको जस्तो कहाँ हुन्छ र?
यत्रो बाक्लो बाक्लो खाने हो यसरी।
अब रोजीलाई चाहिँ हेर्छ होला।
झ्याली गर्दा हुन्छ।
त्यतिकै छोडिदिने।
काट्दैन नि अन्त त।
त्यो आगोमा पोल्ने कि त्यो संसार पोल्ने?
धेरैमा काम उता सौदा जस्तो मसिनो त कहाँ हुन्छ त्यो।
होइन, चक्कु लाग्ने भए त हुन्थ्यो। चक्कु नै त्यस्तो अब चाहिँ एउटा काट्यो अर्कोतिर काट लगिन्छ।
यसलाई पिस गर्ने।
पिस गर्ने होइन कि पातलो गरेर साङ्गे तरिकाले खाने कि लामो लामो, तर पातलो हुँदैन कि चक्कु लाग्दैन।
गरौँ भने चाहिँ यसरी पातलो बनाउनु मिल्छ कि यसरी पातलो।
त्यसरी त अनि छाला एकातिर मासु एकातिर भइगयो।
तिनवटा मासु हुनु पऱ्यो कि छाला बोसो अनि
के उयो मासु लैजाउँ त काट्नु, बुढोले काट्दिन्छ त।
त्यसलाई त रसी बनाउनु पऱ्यो।
कहाँ माथि पसलमा
काट्नु पनि मिल्दैन यो त।
अब त मिल्दैन।
यो आइस भएको।
साङ्गे साल पनि आजै खाने।
आजै खाने अरे त।
यो त काट्नु त
खाने भनिरहेको, त्यही भएर त्यत्रो छुट्टै राख्यो।
काटिन्न यो त।
साङ्गे साल।
यसलाई त यो बसलाई तपाईँको त्यो सामी साल पर्नु भन त पिस पिस के त्यो एक एक गाँस खाने तरिकाले सत्त काटेर पुलु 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 भुटे त्यही हुन्छ क्या।
त्यसरी काट्यो
सामी साल हुन्छ, बोसो तरिकाले जान्छ। कहाँ त्यो कैँचीले कैँची कैँची काट्नु लाग्ने, त्यसरी हुँदैन हुन्न। यो पिस पिस त्यो बोसो मासु पिस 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 गराउने अनि त्यो पिस पिस खान्छ।
यहीँ पिस पिस बनाइदियो हुन्छ कि।
पातलो पातलो पिस चाहिँ बनाउनु पर्छ।
पिस बनायो भने फेरि कस्तो केमा अब पोल्नु खोजेको थाहा त्यो आगोमा पोल्ने हो भने त फेरि छिर्छ नि फेरि।
खोइ के छ पोल्ने त?
त्यो सामी साल पोल्ने भाँडा भए त यसलाई पिस पिस गराएर सजिलो हुन्छ के अरे।
काट्दैन काट्दैन।
आगोमा भन्दाखेरि आगोमा
त्यो अर्को चलाउन न, यहाँ दुइटा छ त्यही।
कस्तो खालको जाली मसिनो छ।
लाग्नेहरू। त्यो यिनीहरू।
सबै त्यस्तै होला नि। एउटा झरिसकेको
हो, त्यो हाम्रो लाग्छ।
उता छैन काटेर बसेर काट्ने ठाउँ।
खै।
अब त अलिक तातो गरेर काट्नु पाइने।
अँ, जाडो भयो यार।
तर त वहीँ बसेर यसो उता भित्र कोनातिर बसेको छन्, अहिले त कोनातिर।
अब यो नि उतै लैजाउँ।
ढिलो भयो क्या, अलिकति ढिलो हुन्छ क्या अब।
यो काट्दै गर भनिरहेको थियो, अलिअलि भए पनि काम घटाउनु पुगेपछि एउटा कुरा हुन्छ।
मेरो त आउँदैन अहिले।
राम्रो खानु लाग्दो रहेछ त कोठा। उनीहरू चाहिँ चिप्लिन्छ त्यो बसेर।
एक दिन जान्छु कि।
सानो सानो ल्याउनु पर्दो रहेछ कि सब्जी काट्ने।
लिएर आउनुपर्छ नि तिमीले।
के?
बङ्गुर काट्ने तिमीले भने मलाई भन्नु पर्छ नि भने।
दामी होला।
ऊ त घर जाने भुइँ फुट्टै छैन।
इन्भिटेसन दिँदै हिँडेको क्या मलाई। त्यही पनि आफू कहाँ हो कहाँ हो त्यसै चाहिँ झन् त सुजनले झन् फोन गरेर सुजन भाइले कहाँ भाइ हामीलाई चाहिँ नि यसो मासु सासु भने छ, अहिले म कहाँ छु मासुको कुरा गर्नु बस्छ यहाँ सोधेको त भर्खर मारेछ भन्छ के अरे।
उता हाम्रो सुजनले दिउँसो गरिरहेको थियो।
खोइ टुक्राएको त छैन।
हामी दलमारा खेल्न लाग्यौँ।
छिटै काटे त अब।
उसले भनेको अनि पछि सञ्जित र चाहिँ तपाईँमा जाने कि के गर्नु भनेको त पछि फेरि उनीहरू तल गयो।
मासुमै हाल्नु
त्यो हुँदैन, त्यो फाल्टै राख्नु हुँदैन त्यो।
सुटेको
यो कुकुरलाई दिनु हुन्न, कहाँ गयो कुकुर अगाडि हो।
यो पनि अघि।
अहिलेदेखि सोध्दो रहेछ उसले मासु अलिकति गाह्रो छैन त।
ए बिहा।
बेला आफ्नो हुनुहुन्छ केटाहरूले हुनुहुन्छ भने आउँदैन
उता कसो
कति गर्थ्यो।
यो
उहाँ पनि अब धेरैजना छन् सुतिन्छ भने तपाईँको उता ओरा पठाइदिन्छ उता कम्पनी खुसीमै छ सबै ओर्ने सामान त त्यही कारण त दसमा एकान्त सिधा हिजो भनेर गएको तताको।
किसी
हाम्रो त्यस्तो केही भएको छैन। त्यहाँ त फेरि मेन अफिस छ अनि सोभाङ आउने यता त्यतै साइडबाट हान्यो, त्यता त केही भएको छैन। त्यही तलको हाम्रो त्यो भित्र कम्पनीमा लाने कपडा समेत सेताक्सीमा त केही केही पनि भएन। त्यो पनि कम्पनीको ड्रेस कपडा त केही छैन। अनि तपाईँको उपल्लो तलामा त्यो थारी सिलमा मोबाइलहरू गाडीको आज 12 बजे आएको भयो, त्यो पनि कपडा अहिले पनि चलेको छ।
पातलो भएको भए। म ठुल्ठुलो चाहिँ गरिदिन्छु है। यो त हड्डी पनि गर्नु त नि यार।
गाडीकोहरू त केही पनि त्यो
यो त अघि पकाइ खाने भनेर ह्याकुलो भनेर काटेर त ह्याकुलो त यहीँ पो राखेको छु र हड्डीसँग।
बाहिर पर हिस्सा बस्ने अनि बाहिरको त पुरै माथि थारी सिलमा त अब ड्रेस मोबाइल पर्स राख्नु बनाइदिएको छ।
त्यो त यो पनि मिसाउनु पर्छ कि है?
त्यही त।
त्यो आज 12 बजी आएर मान्छे झिकेर
अघिको त्यो पिस पिस बनाएको थियो नि, त्यो मात्रै मिसाउनु पर्छ।
हिजो बनाएर
काम चल्ने सम्भावना खोज्दैन।
हामीले यसो होला पर 6 महिना वर्ष त लाग्दैन, 6 महिनाभित्र त बनाउँछ। हामीलाई त अब यो हप्ता फ्रेस गरौँ सँगसँगै छोरी छोरी गर्छ पर जाने भन्दैछ एकदम बुझ्यो।
त्यहाँ पनि छ भने।
छोराको छ तैँले छोराको हेर्थ्यो कि उहाँ छ, उहाँ पनि छन् नेपालीहरू त्यतिखेर अहिले कम छन् कि उहाँ त पहिला 7-8 जना थियो कि पहिला, अहिले त कोही फिनिस भइसक्यो।
यो त खुट्टातिर
गाइड गर्न जाने
चिप्लो।
यहाँ पनि तल अहिले तल ससेस बनाउने सकेर उता त्यो दिवार माथि तल माथि रिसाउँछ बनाउँथ्यो। त्यो माथिको सामान अलिअलि तल बनाउने मिल्नेहरू तल डे नाइट गर्ने भन्थ्यो।
बन्द त कहाँ राख्ने, पनि कम्पनी चल्नु पऱ्यो।
भरि बद्दीहरूलाई चाहिँ त्यो कम्पनी बनाएको लिएर जान्छ होला के अरे।
धेरै फरक
70-80जना छ त बुद्धीहरू त सबै।
छ अझै।
हामी केटा भने
सक्यो होला।
विदेशी हो त्यो 17-18 जना छन् होला।
सक्यो त।
अनि फेरि खुन्डेको आर्मीको केटाहरू आर्मी तेर्ने नगरे त्यो अलिअलि।
त्यही मात्रै हो लास्ट। नमस्कार सबैजनालाई, ह्याप्पी दसैँ।
ओहो, नमस्कार नमस्कार।
जाडो भएर जिगर जाडो भयो।
चक्कु चक्कु खाली छ।
अब जाने बेला भन्नु पर्थ्यो नि अझै ह्याप्पी दसैँ।
ए
सुरुमा त अघि नै भनिसकेको छ।
ल ल ल, दुई दुईवटा छ, दुई दुईवटा कुन लाने?
अघि नै खै मलाई त भन्नु भएन त।
एउटा सानो सानोवाला त
सानोवाला त यहीँ दिने भन्दैछ अनि।
के काट्नलाई दाइ?
अलिक सानो छैन, प्याज काट्नलाई।
एउटा प्याज काट्नु त एउटा
ए प्याज काट्न यहीँ जानु के हुन्न, यहीँ जानु के हुन्न यो?
बाहिर जाने।
अझै सानो खोज्ने आफ्नै कम्पनीमा गएर आउने।
उधुम लाग्छ त्यसले।
म त अहिले गोमबाट लिएर आउँछु अनि।
रुम लगाइसक्यो तर उतै लगाउँ नि फेरि अब।
प्याज अहिलेसम्म काट्नु भएन गाडी।
सिधै सिधै छिटो त त्यो त खासै कति पनि हुँदैन त।
यो मासु गयो क्या एक्लै काट्ने
अनि सानो सालको मान्छे त
यो मासु बोकेर कति
अब यो सँगै जाने होइन,
देखौँ है, खाने खाने भने चाहिँ
कता गयो?
बिस्तारै बाटो भयो राजा।
यो त यहाँको होइन र,
हो।
यो लसुन जति हाले पनि धेरै रहेछ कि अघि।
अब यो प्याज सक्यो भने यो फेरि यो बिग्रिन्छ होला है उचाल्दाखेरि भरे।
बलियो हुन्छ के अरे, बिग्रिन्न होला नि।
पुराउन लाग्यो।
यतिलाई त धान्छ, बलियो हुन्छ यो भने।
यो पनि ऊ त्यही माथि लगेर ऊ त्यो उकाल्ने छ नि त।
अनि यो चाहिँ केमा हाल्ने भनेर त यहाँ हाल्यो
कलेजो
के
किन रगत कलेजो
भुटुवामा हाल्ने।
रगत पनि मिसाएर खाने भन्थ्यो, फालिदिउँ हो नखाने हो।
ल
होइन, हो सर, लग्नु बाहिर राख्ने, बिहान फाल्दा भयो नि।
कलेजो त अघिको मासुमा मिसाइ हुन्थ्यो नि कलेजो।
अहिले फेरि कहिले खाने पर्छ हुन्छ।
त्यही त भने अघि लगिरहेको थिएँ नि त।
अब मासु होइन भुटुवामा
त्यही नै हो, भुटुवा त कसले बनाएको आन्द्रा भुँडी कसले बनाएर बस्छ
अब भुटुवा मासु त्यही त हो।
त्यो पकाउने मान्छे पनि उता त उतै
अब भुटुवा भने अन्त भुँडी फालिसक्यो, अब के लगाउनु?
कसले पकायो?
कुकुरलाई दियो
कुकुरलाई दियो भन्दा नि अझ सानोले बनाउँछ, कुलिन्चामा हालेर फालेको थियो।
अलिक खाने
यो त अघिको लगेको मासुमा मिसाउने है खास त, अघि पिस पिस बनाएर लगेको थियो नि, नत्र त फाल्ने मात्र।
मलाई त यो त त्यो मिठो हुन्छ नि, यो मात्रै खाने।
मलाई जहाँसम्म लाग्छ यो बेस चाहिँ शक्तिले बनाउँथ्यो जस्तो लाग्छ।
म यो खास रहरको मेरो विषयवस्तु नै पर्दैन, मेरो बङ्गुर भनेको क्याटेगोरीमै पर्दैन क्या।
के चाहिँ खान्छ त? के चाहिँ?
म कुखुरातिर हो खास।
टाइम भएर हामी अलिक जस्तो भएर
ल
म बङ्गुर खायो भने म काम्थेँ खास, हुरुरु काम्थेँ कि म सधैँ जान्दैन कि लामो उत्रे जस्तो जान्थेँ कि।
हामीहरूलाई पनि होटलहरू
ल है, अब यो सबै भयो,
पछि ठुलो भएपछि, धेरै ठुलो भएपछि बल्ल अलिअलि अलिअलि खान सिकेको त्यसरी।
अलिकति हात दिएर
बङ्गुर खायो त म कामिहाल्ने त्यस्तो हुने कि पहिला त्यस्तो
पहिला है।
तर यो त अलि सिध्याउँ है त यार, गाह्रो भयो यार।
यो त खरो हो नि, यो त भित्रको मासुमा लगेर हड्डीमा लगेर हाल्नुपर्ने त होइन।
मैले मेरो घरमा अब बङ्गुर कुटेको घिउसँग म खानेको
त्यो उयो गरौँ न, खुकुरी चाहिँ तेर्छौँ है
टुक्राउनु
जातले दिएर के गर्ने?
सरस्वती, खुकुरी चाहिँ अलिक यता तेर्छौँ कि त यता है, बाँच्न मन छ नि यार।
कहिले खानु है?
अब यो सबै लगेर जाउँ है।
अब बङ्गुर नछिराउनु
त्यही टुक्राउनु होला भएन यार, सकिन्छ अहिले।
यो पनि व्यवस्था गर्नु पऱ्यो नि त्यो, यो कहाँ लाने?
हाम्रो त नेपालमा पनि
यो यहीँ माथि लाउँ त है।
त्यसो होइन, यो प्लास्टिकमा
प्लास्टिकमा हालौँ न त पहिला है।
हो प्लास्टिकमा हाल्नु।
ए प्लास्टिक, अँ प्लास्टिक
पहिला पहिला फेरि हामीहरू त भिडभाड
यहाँ आएर।
तिरपल गर्नु नि।
लड्छ नि,
यो त यो मासु होइन,
डबल त
भिडभाड लड्थ्यो, लड्यो भने खुट्टा भाँच्थ्यो, त्यो ड्यामेज हुन्छ नि।
काट्नु त काटेर हाल्ने भने होइन पर त्यो
त्यसको लागि नुन 5-6 नुन हालिदिन्थ्यो कि पानीमा मसाएर खाने, अनि
के पकाएर खाने भने होइन?
यहीँ झुम्रा यहीँ मासु मिसाइदिनु।
त्यसपछि मऱ्यो त्यसलाई खाने, अनि त्यसपछि लाग्ने।
ए म त उता पकाएर खाने।
अनि पछि फेरि माओवादीको यो भयो एकदम द्वन्द्व चल्यो। हो त्यति बेला त फेरि अब गाउँ गाउँले काटिदिनु लाग्यो क्या आफूले। हाम्रो
पन्ध्रले भएन यार,
माथि गाउँले काट्नु लाग्यो, बस्ती काट्नु लाग्यो। अहिले त फेरि पछि कार्यवाही त कोर्ट त 2-3 वर्ष जेलमा राखेर गाह्रो भयो।
सबै यहाँ अब उतै जानुपर्छ है सबैजना।
पहिला
जाडो भयो यार,
अहिले
त्यतिको उचाल्नु सकिँदैन।
त्यो चाहिँ ठ्याक्कै एकजना
त्यो ठेला ल्याएन, ठेला अघि लिएको भए
त्यो पनि फाल्ने खानु खान्छ, बुझ्दैन बुझोस्।
दुईजनाले हुन्छ होला है। यो त न त च्याट्टै जान्छ नि त एकजनाले त।
त्यही हाम्रो
तल मुनि गयो भने
दाइको अलिकति काकाहरूको मजामा गएर
त्यही त मुनि गयो भने पनि छ।
त्यो परै ल्याइदिउँ परै।
उठाइदिउँ है।
ल ल ल, के गर्ने, जाने होइन?
जाने जाने, हामी
यिनीहरू त थन्काएर जानु होला नि।
यतिकै छोड्नु,
थन्काउ थन्काउ यो।
उयो त हाम्रो भिडियो चलिरहेको फेरि।
इज्जत जान्छ नि यार नेपालीको फेरि।
ल ल ल, चलौँ ल चलौँ।
अनि यो चाहिँ नि त मैले ल्याउनु
हाल्दै कलेजो मात्रै हाल क्या यहाँ, यहीँ हाल्दैन कलेजो।
कुन
रोकेर यहीँ कलेजो यहीँ हाल्यो।
कलेजोलाई के अरे रगतलाई त्यही भाँडामा हुँदैन होइन, भोलि बिहान
अन्त खुन रगत कलेजो
होइन, त्यो भाँडो लाग्छ कि त्यसको।
फालिदिने।
कलेजो मात्रै यता हालौँ कि
ए, त्यो मात्रै हाल्ने।
कलेजो मात्र भक्क हाल्नु, रगत चाहिँ हुँदैन के।
मुटु कलेजो र मुटु हाल्दा हुन्छ।
कलेजो र मुटु के गर्छ त्यो भुट्टा भएर हाल्नु।
मुटु हो, यो भित्र हाले हुन्छ कलेजो।
अनि अरू मासु पनि छ यार,
लान्छ भनेर लग्यो।
अब तिमीहरूले अहिले के भन्छ फेरि?
अरू मासु पनि छ यो।
त्यसो गर्नु त भित्रै हाल्ने केटा, त्यसो थाप्नु भन्दा यो थैलो होइन र, थैलो होइन।
होइन, यो अलिकति हालौँ, एकजनाले बोक। ए, म बोक्नु सक्ने रहेछु, म बोक्नु सक्ने।
त्यो भनेको त्यतिको बोक्न सक्छ।
त्यसरी बोक्नु सक्नु भएन हाल्नु।
अनि यो चाहिँ यिनीहरू चाहिँ
हो, म बोक्नु सक्छु, म बोक्नु सक्छु।
झर्ला तल।
झर्दैन होला।
त्यहाँको फेरि त्यो बियरहरू त बियर
धेरै
बियर पनि छ त।
बियर यो छ, यो चलिरहेको
यस्तो गरौँ क्या, यो
माटो होला
छ।
माटो छ त प्लास्टिक राखेको
नेक्स्ट राउन्डमा अम्ला त्यो यार यो
यसलाई उतानीले एकदम ख्याल गर्नुपर्छ यसलाई।
यो प्लास्टिक त भरै चाहिन्छ नि भागी, त्यो प्लास्टिक त गोजीमा अट्दैन त मासु त आज त, होइन?
म त भरे लिएर आएको छु, त्यही भएर तिमी नबुझ्छौ यार, यस्तो भगवान्।
किन मेरो ज्याकेट पाउँछ नि यार।
खै यो
त्यो त्यहाँ त्यही हो।
ए, यतिकै छोड्ने?
बियर बियर बियर।
लाइट नि।
सब आलुहरू रहेछ। यस्तो चिसोमा कहाँ यस्तो यार बिचरा
त्यो बत्ती ए सुलो अनि त्यो उताबाट लिएर आएको सुलो त्यही छोडेछ।
नगरे केटाहरूले।
कम ताजा छ, ताजा नि अचानक के बुढो त्यही भएर बस्यो काममा नि खालि त्यो गर्ने नगर्ने
यो फोनमा झुन्डेर रक्सी धेरै खाने कि, अनि त्यो भएपछि त्यो मान्छे त्यसरी डिप्रेसनमा गइसकेको थियो। ए यता ल्याएर सम्झाउँदा सम्झाउँदा गयो।
त्यो किन छोड्नु त
औ खुन पो रहेछ, खुन पो थाप्यो रहेछ, कसले थाप्यो हो, लानुले थाप्यो होला है।
ओए खुन पो थाहा भयो। त्यहाँ हुन्थ्यो त हुन्छ। त्यो मोबाइलै छोडेछ हजुरको स्ट्यान्डमा।
त्यो लानुलाई राख्यो होला क्या, त्यस्तै गरेर।
बरु पोलिथिन चाहिँ बोकिदिँदा हुन्छ होला मासुमा। यो मोबाइल बत्ती बलिरहेको टाउको जान्छ मोबाइल
यो युवराज भाइको यो होस्।
उता लगिदियो हुन्छ कि
बत्तीहरू छ यहाँ अहिले, मार्न आउँछ होला नि त अहिले, यहीँ होस्।
चाहिँ कति एउटै गड्डी ल्याउने?
एउटै ल्याऊ, एउटै मात्र।
के गर्नु पर्यो भाइ मैले?
यो अब हामी हटाउनु पऱ्यो नि।
ल म ल्याएर आएँ
ल ल, त्यसो भए पहिले सफा गर्नुपर्ने भयो।
पानी लगाएर धुने हो यो? आमामा या नै पहिले यो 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 योहरू त फ्याँक्थ्यौँ, योहरू फ्याँक्ने होइन, यो बाल्ने होइन?
कहाँ त्यो ल्याउँ त, अचानक हो त त्यो।
हो र मासु छ त यहाँ त, अनि किन फालेको यार मासु?
खै
यी यस्तो मासु नै छ त। अहिले म टिकटकमा भिडियो हालिदिन्छु भर्खरै।
यो यसो गर्नु, यो फोहोरहरू रक्सी जस्तो खुन जस्तो छ, खुन हो,
यो त बियर हो क्या हो? के हो यो?
खुन हो न त राख्नु, के राख्नु?
के गर्ने हो र यो?
यो सबै फोहोरहरू छ नि,
यो फोहोरहरू म यो प्लास्टिकमा थुपार्छु सबै।
थुपार्ने यहाँनिर बाल्ने ठाउँ देख्नु छैन? यहाँ बाल्ने ठाउँ छ नि,
त्यो सुरभी फाल्ने ठाउँ
अँ त्यहाँ लगेर फाल्नु त यो सबै खुन बाहेक अरू सबै पन्जा सन्जा यिनीहरू सबै पन्जाहरू नि
बाल्ने मासु पनि छुट्याएको हो भाइ,
छैन नि किन
तपाईँ किन छुटाउनु
अब अहिले भ्याएको छैन।
भाइ? यो पन्जा तपाईँलाई चाहिने नै छ त हौ। अनि
ल खाँदैन कसले पनि
कहाँ पो हो सुरभी फाल्ने ठाउँ?
अलि पर जानु न पर, त्यो कुइनेटोमा एउटा बाल्ने ठाउँ छ नि, यहाँ 4-5 केजी त यहीँ छ यार।
मासु किन खायो भाइ? मासु लाएर गएर मलाउँछ नि यार। मासु यता नै फेल्ला बेल्ला छ यार। यो डब्बा हो।
त्यहाँ होइन, अलि पर हौ, दाहिनेतिर छ, तपाईँको दाहिनेतिर भने कता हो? अलिक पर तर कुइनेटो दिएर कुइनेटो अलिक आयो नि, देख्नुभयो एउटा थुङ जस्तै? अँ डब्बाभित्र हाल्नु।
के गर्ने भाइ?
यहाँ देखाउनु अब
झाडु छैन झाडु
त्यो मासु चाहिँ एक ठाउँमा राखेर खानुपर्छ। के गरेको नि महँगो मासु।
उता एउटा प्लास्टिक भयो भने उसमा उठाएर साग उता धानारीमा फालिदिनु हुन्छ बाहिर है।
त्यहाँबाट
यहाँ छिर्दैन, यहाँ छिर्दैन, म प्लास्टिक ल्याउँछु।
अहिलेको प्लास्टिक ठाउँबाट प्लास्टिक लिएर आउनु त।
त्यो डब्बावालामा पो राखेको त मैले त भाइ, त्यो डब्बै डब्बा गार्बेजमा
अँ
तिन चौ भुइँमा राखिदिन्छु ल।
भएको प्लास्टिक ल्याउनु न एउटा।
एक चोटा मासु
यो डाक्टर कुकुरले खाएर क्या यो मासु अघि म हुँदै फालिदिएको, यो कुकुरले खाएर क्या यो मासु। यो उठाएर धानबारीमा हाल्नु है उता।
त्यहाँ हाल्नु न, कोही उठाउनु हुन्छ, उठाएर धानबारी त्यही पोल्ने ठाउँमा हाल्नु।
कहाँ फाल्ने यो? त्यही बोतल राखेको ठाउँमा।
होइन,
ल, भयो भयो भाइ, अब छैन।
कहाँ यो यत्रो मासु देखिराख्नु भएको छ यहाँ कम्पनीमा मासु मासु भयो भने त बुझिरहन्छ बाटो
साइलो गिरी गर्छ, काउ यहीँ बस्छ हो। तोरी छ क्या यार तपाईँको काउ? तोरी छ क्या तपाईँको काउ? गिदी गर्छ कि गर्दैन?
गिदी गर्ने भएको भए यहाँ खाना यस्तो दिन्थ्यो।
यत्रो मान्छे त आउन पाउँदैन तपाईँलाई है। खालसा इमान्दारी जस्तो लाग्यो मलाई।
तपाईँको कम्पनीमा न के रोग लाग्छ र दिँदैन, यहाँ मैले बङ्गला रोग लाग्छ र।
यहाँ कि भाइ एउटा ऊ ल्याउँ क्या झाडु, खर खर तपाईँले पानी लाउनु, म झाडुले साइँ साइँ गर्छु। यो रगत त बगाउनु पऱ्यो नि।
उहाँ लात्तीले अलिअलि यस्तो त्यस्तो गर्छ।
मैले जुत्ता लगाएको छु।
ए जुत्ताले त अनि गर्नु, खुट्टाले, खाली खुट्टाले त हो।
पानी नि अलिक सानो भयो क्या।
अलिअलि गर्नु।
पानी बग्छ होला।
अलिअलि गर्नु, फेरि लगाएन, अलिअलि गर्नु।
यहाँका कुकुर किन भोगेको फेरि काउहरूलाई बेच्नु होला यार। एकचोटि यहाँ ल्याउनु है भाइ, सानो भएन, रगतै देख्यो होला। आज झाडु भए पनि लिएर आउन थिएँ यार म त यार। छैन उता झाडु ठुलो।
खानु त ल अँध्यारोमा कहाँ अब खोजिराख्नु भनेको नि।
यो उता त पानी बगेर जाने ठाउँ रहेछ, छोड्यो भाइ अब यो जति जान्छ जान्छ। टक्क झाडु लिएर आउनु क्या, बरु म घरभरि गरिदिन्छु। यहाँ गएन भाइ, यो भोलिसम्म जाँदैन यो त। ल, कति केजी छ भाइ मासु?
खै अब जस्तो न खै धेरै पो छ त, लानुपर्ने छ यहाँ त खै छ नि त।
हो? लाइभमै हो यो।
यता देऊ न भाइलाई पनि, सुजनलाई पनि।
म खान्छु।
खानु।
यो त हो।
बार्बिक्यू एकदम बब्बाल भइरहेछ है।
त्यहाँ एउटा प्लेट दिनु त।
किन?
ए यो भात जुत्ता लगेर दिनु होइन पहिला।
होइन, पर्दैन, यो सबै काटेर राख्ने अनि टिका लगाएर मात्रै खाने अहिले। उनीहरू लुगा लगाएर आएको छ नि।
अरू नदिने?
अहिले कसैलाई नदिनु हो नि त, यो पकाउनुले मात्रै खाएको नि त।
खै निस्क्यो त सुन्नु भयो। कान काटेर कान। कान अरे? राख राख।
काट न। हिँड त। ऊ त छ नि तेल। ऊ त तेल ऊ पर कुनामा चिटिक्क फ्यालेर फेरि त्यो राख्नु त्यहाँ। छिटो न।
यो त तातो होला त। भएन र? भयो, हुन लाग्यो, हुन लाग्यो।
खान्न नि, त्यहाँ पोलेको काटिरहेको छ, काटेर खानु। अहिले पनि त्यहाँ त्यो हुनुमा
बफर दिन्छ,
रातो चाहिँ ल्याऊ त भाइ, रातो चाहिँ, रातो चाहिँ ल्याऊ है मलाई, रातो ल्याऊ। बोसो होइन कि रातो।
त्यो चिम्टाले यो
ल भयो, यता दुई
यो चाहिँ रस हो।
नुन कति हाल्यौ?
के खै भाइ, मासु त यसमा हुन्न।
अँ।
ए, यसमा त छिटो हुन्छ नि त यहाँ त अनि। पहिला पनि थिएछ र यो। नहुँदा।
थिएन होला।
कत्रो हो। ओ, ठुलो पिस चाहिँ अलि पोल्नु काँचो। अघि पोल्ने भने त्यहाँबाट मासु ल्याउँदा भइहाल्छ नि।
मासु पाक्यो कि त्यसो हो? पाको यो पाको।
तल चाहिँ।
पाको, पाको।
धनिया हाल्नु। धनिया, धनिया हेर्दैछ। लसुन हालेको? सबै?
अँ, सब हालेको। सब। के अरे यो नुन चाख्नु ठिकै।
पर्दैन। तिमीलाई ठिक भनेको होइन? अनि कसरी ठिक अघि भन्नु त?
म चाख्दैन नुन।
बङ्गुरको पुरै पोलाइ हुँदैछ है। अहिले नै ल्याइदिने कि अहिले टिका लगाएर?
उयो गर्नु पर्यो होला नि, के भन्छ?
यसो विधि विधान पुरा भनेर मात्रै है। नभए यहाँ भोकै भोकै राख्ने चाहना त होइन।
होइन, विधान भन्दा नि यसलाई
विधि विधानमा जाउँ न त। दुई के अरे? दुईटा होइन।
दुई शब्द जाओस्।
दुई दाल अझै त भए पनि निधारमा पारौँ न त दसैँको मौकामा।
बुझ्नु भएको छैन, जस्तै बङ्गुर ढालेपछि त्यसलाई चाहिँ त्यसको मन्साउनु पर्छ क्या। मन्साउनुलाई ल्याउनै भएको छैन। होइन? हो कि गाउँघरमा?
मन्साउने त मान्छेलाई मन्साउने होइन नि त, त्यो त बाहिर मन्साउने त नि। होइन, मान्छेलाई मन्सायो भने त भरे पेट दुखेर यहीँ ठडै होला। कि कस्तो भनेको? कि अब ठाउँ अनुसारको फरक हुन्छ है।
ठिकै छ। एकछिनपछि।
हो। यो तपाईँले के खानुभएको नि? यो त भ्यालेन्टिनो जस्तो छ। पाक्यो भनेर तिनीहरू हल्का सानो बनाएर
टिकट
अब गर्ने हो।
तर हाम्रो देश यहाँनिर त मैले घुमाएको घुमाएको।
होइन, अब यहाँबाट हुन्छ अब।
पृथ्वीको त अझै 3 करोड वर्ष छ है, मेरो होइन, अस्ति मैले हेरेँ नि त। आयु, पृथ्वीको पनि आयु छ क्या।
खै को नि हो, कहिलेकाहीँ त भुइँचालोहरू आयो।
जस्तै यो माथिल्लो भाग छ नि, हामी बसेको छौँ नि, त्यो चाहिँ शीतल छ होइन? यहाँ मुनि अलिक तल लास्टको त पुरा आगै रहेछ नि त। लाभा क्या? हो, त्यही आगोले चाहिँ यो हावाले चाहिँ क्याप्चर गरेर राखेको छ। त्यसको पावरले क्या? नत्र त मङ्गलमा पनि हुन्छ नि त।
काम गरेर क्या?
चन्द्रमामा पनि हुन्छ। तर पृथ्वीको जुन शक्ति, हावा 11,000 फिटमा मात्र छ नि त, होइन?
यो पालिसकेको
छैन नि त। 11,000 फिटमा किन वरिपरि घुमिरहेको छ, होइन? त्यही त। त्यो त ठुलो म्याग्नेट जस्तो रहेछ क्या। खिचिराख्ने। अनि त्यो जहिले तहिले त एक्टिभ हुँदैन।
बाहिर
अब तिन समथिङ त्यस्तै मात्र
यही गर्नुको भनेर बोलाएको, तर यहाँ कसैलाई के भइरहेको छैन होला, होइन, आफै बुझेर खाने। यो सबै सारेर आफै खाने।
अब
यताउति हुन्छ, कोही बसेको बसेको हुन्छ, कोही खाइ खाइ हुन्छ, थाहा हुँदैन, होइन, कसले खायो, कसले खाएन, यहाँ चाहिँ आफै
कसले लिएर आएको?
उसले ल्याउला, होइन?
अब अहिले मैले अस्ति त्यो युट्युबमा हेरेको त मङ्गलमा के को बोर्ड
एउटा सर
कार्बन डाइअक्साइड कि के गरेर अटो अटो चाहिँ अक्सिजन बन्छ भनेर यो तपाईँले पनि हेर्नु।
उहाँ पनि हामीसँगैको
अनि त्यहाँ त्यो हावा बग्छ क्या एक सिजनमा।
बेचरा तनाव भयो है।
हावा छ, हुरी चल्छ।
के होला त मेसिन
हुरी पनि बतास पनि छ।
लाइन सर्ट भयो।
तर अक्सिजन सक्दैन त्यसमा।
मेसिन पनि अलि
अक्सिजन चाहिँ छैन कि त्यो अक्सिजन बनाउनलाई चाहिँ कार्बन डाइअक्साइड त्यहाँदेखि लगेर कार्बन डाइअक्साइड उत्पादन हुने खालको उयो चाहिँ लाँदैछ।
र मैले
कहाँ हिजो हामी दिउँसो मुसान गऱ्यो है, मुसानमा हेर्दा पनि यता हेर्दा त त्यो आगोको मुसा धुवै
मान्छेले मान्नुपर्छ।
अब यो
3 बजे बल्ल
यो हुँदैन अन्तमा
आज फोन गर्दाखेरि चाहिँ मैले तिम्रो
यो लिम्बू भाषामा
के हो सर
अनि
उसले गरेर
डाक्टर भोला रिजाल
र म त देखिरहेको थियो
नेपालको वरिष्ठ डाक्टर होइन, तर ऊ बिहा चाहिँ के भन्छ, बिहान एक आज अध्यात्ममा लागेको छ।
कम्पनी कि त होइन
अनि म अध्यात्ममै
अनि जस्तो
उहाँले चाहिँ देखिरहनु भएको थियो
यहाँबाट मजाले देखिरहेको थियो।
हो भनेर ठम्ब्याउनु मात्र नसकिने तर होइन, दायाँ बायाँ पनि धेरै कम्पनीहरू छ कि
मान्छे के होला मरेपछि
हाम्रो भयो भने
अस्ति
मैले कति सालमा भूकम्प एक महिना जति नै जाँदाखेरि
हाम्रो नेपालमा त मेरो अध्ययन अनुसार प्रत्येक 5 देखि 7 वर्षमा एउटा ठुलो जान्छ नि।
त्यो त भूकम्पको प्लेट छ अनि अब त्यो नलागेको कुरा मात्रै हो।
अनि पार जान्छ।
अब यहीँ कोरियामा जाँदैन तर जापानमा गएको भइरहेछ।
जान्छ फेरि भनेर
जापानले त त्यही अनुसार उयो गर्यो नि त।
छिटो
बाध्यले भोग्नु पर्ने रहेछ क्या, दुःख पाएपछि मात्र यो कोरियाले पनि भोगेको छ नि त एक जमाना।
अब एक महिना काम भएन।
यहाँ खानेकुरै थिएन।
अहिले पनि उद्योग कारखाना भएन भने शान्ति भयो भने पनि खाने हुँदैन, के गर्नु? अहिले पनि उद्योग कारखाना बन्द होस् न।
पढेको छैन। नेपालमा चाहिँ नि कस्तो छ भने नि तपाईँको हामी तपाईँ ताप्लेजुङमा
मलाई त्यसले गाली गर्यो यार।
हामी पहाडमा यो नुन र तेल बाहेक खासमा हामीलाई केही चाहिँदैन।
गाली के गर्यो?
केही चाहिँदैन।
अन्त के खानु खोज्या त?
फोन उठाएको होइन।
काम चाहिँ गर्नु
8 घन्टासम्म पनि अनलाइन आउनु पर्दैन।
तेल पनि चाहिँदैन।
रेस्ट टाइममा मोबाइल तपाईँले हेर्थेन?
भैँसीले पनि घिउ दिन्छ,
दिन्छ, तोरी फिलिङ्गे।
यहाँ त एक सिजनमा यहाँ फल्ने भने
मैले त्यही भन्छु, अरू विदेशमा नेपालमा प्रब्लम मात्रै हुन्छ, हामी नगरेर पो त दुःख भएको।
मोबाइल
सिस्टम चाहिँ खराब छ।
सिस्टम पनि होइन, अल्छी भएको सबै बन्द होस् न, सबै त्यो खानेकुरै दुःख बन्द होस्, सबै जनता पनि उस्तै, सरकार पनि उस्तै, नेता पनि उस्तै, कसलाई दोष दिने?
कम्पनी चाहिँ मलाई केही हुने बित्तिकै चाहिँ
अब नेता भनेको हामीले हो, हामीले चुनेको को हुन्छ? बाहिरबाट आएको भए
सबै काम गरेको थियो नि यार हामीले यार।
12 बजे भन्दा
यो लाइभ चल्दैछ के हो?
यो खाडीको एउटा केटी आएको थियो, यो दुबई हो कि कताको एउटा केटी आएको थियो। केटी आएको थियो होइन? म सडकदेखि हेरेर फर्किँदै थियौँ होइन,
कहिले गरी सोधेको
त्यो केटीले माछा पुछ्रे देख्दाखेरि उहाँ गर्नु त्यो केटी। मात्र टिभीमा देखेको रहेछ। फर्स्ट टाइम माछा पुछ्रे त कस्तो हामीले आर्ट बनाएको
मात्रै
कसरी त्यो होला? राम्ररी सम्झ्यो भने कुदो काम्चो हुन्छ क्या। यस्तै छ नि हौ, यस्तो माछा पुछ्रे क्या।
अब यहाँ
माथि टुप्पो त पक्कै कुदेर बनाएको जस्तो बनाएको छ नि। त्यो थोडी न हामीले बनाएको हो। प्रकृतिले त्यो उयो हुँदै जाँदा पोखरा तपाईँ फर्स्ट टाइम पुग्नुभयो भने तपाईँको भेजा खराब हुन्छ क्या।
मान्नुभयो?
तपाईँको त्यो सेती नदी 3 बास तलदेखि बगेर गएको छ।
अनि ती छेउमा फेवाताल छ। अनि त्यहाँदेखि माथि हेऱ्यो भने माछापुच्छ्रे क्या, त्यो माछापुच्छ्रे यस्तो छ भने अचम्मै छ क्या माछापुच्छ्रे, साँच्चीकै त्यो इमेज गर्नै सकिँदैन क्या।
अब सर त्यो त दादातै हो, अब त्यसो दिन लाग्यो यता सबै।
खाडीमा त रुखपात बिरुवा केही छैन नि त। अनि त्यो नेपाल आएर माछापुच्छ्रे लाइभ देखेँ भने लाइभ देखेँ। यो बहिनी किन रोको भनेको यो टुरिस्ट आएको हिमाल देखेकै थिएन,
मैले म त अघि योभन्दा धेरै हाड खाएको अगाडि मैले हाड खाएको यार, यत्रो केटाले हालेबाट मैले हालेको त
पठाउनु पर्ने।
माइन्ड नगर्नु कि, एकछिन अब यहाँ एउटा साइडबाट यसो एकछिन कि माइन्ड गर्नुहुन्छ भने छोडिदिन्छु म।
आएन, म त माइन्डको त कुरै छैन।
लु यिनीहरूलाई कसको कसको हो यो चिन्नु पर्यो।
यो सिबीको एउटा
चिन्नु पर्यो।
जन वाकरकोमा हालेको केटाहरूलाई म खोजिदिन्छु नि त, मन मिल्ने केटाहरूलाई।
तातो है।
यो
ल कस्तो गीत यो खाना पकाउनु
यो कसको प्लेट एकछिन निकाल्नु।
विवेकलाई बोलाउ।
डाउन भनेको डाउनै गरिने।
अब यहाँ टिका हल्का लाउने अनि त्यसपछि फेरि यहीँ बस्ने।
टिका लाउनु, टिका लाउनु अब।
सानो छ ठाउँ, अब के गर्नु त?
ल ल दाजु, म व्यवस्थापन गरिदिन्छु नि त तपाईँको लागि।
टिका लगाउने हो नि भाइ, युवराज लगाएर त प्रोग्राम चलाएर
युवराज, युवराज।
दसैँ नि हिजो अफिससम्म काम गरेको बेलुका 5 बजीसम्म।
तपाईँको जति अनेस्टली भन्नुपर्छ है, यहाँ जति पनि केटा ग्यादरिङ चाहिँ युवराज सरले
होइन, मेरो त आज काम अलि धेरै गर्नु भन्दै थियो, होइन आज चाहिँ अब
तपाईँको अगाडि
भाइ, केही
भएपछि यहाँ धेरै केटाहरू चाहिँ ग्यादराइज हुन्छ कि यसमा।
काम राम्रो चलिरहेछ।
लाइन छ।
गर्नु पर्यो।
त्यहाँबाट गोजीमा हालेर कहीँ
नाइ, म कहीँ जाँदैन। होइन, मेरो होइन।
यहाँ त बस्नु त तपाईँको कहाँ छ?
खै त भाइ?
मेरो नाममा निकाल न, नगर्न।
हावामा हालेको यसो नेपाल।
त्यहाँ अक्षताहरू राख्नु हुँदैन।
ल भाइ, अब रेस्ट गर्नुहुन्छ? रेस्ट गर्नुहुन्छ?
जमरा खै?
म त अघिदेखि
एउटा सर के हेल्प गर्नु पनि के?
होइन होइन, त्यहाँ बस्नु।
शुभरात्रि।
बस्नु बस्नु।
अहिले यहाँ वरिष्ठ मान्छे बस्नुहुन्छ, यहाँ खै बस्नु तपाईँ पनि वरिष्ठ हो क्या।
म खबर गरिदिन्छु नि त, एक दुईजना साथीहरूलाई एकचोटि कन्ट्याक्ट गरिदिन्छु नि त। ल, गुड नाइट ल।
ब्लग कन्टिन्यू छ। अनि त्यत्तिकै केही छैन त, हात त हल्लाउनु पऱ्यो नि त।
लास्ट जाडो छ त, म त बाहिर
गलेर आएमा
बाहिर त के भएर आज यस्तो जाडो भयो?
चिसोमा।
ग्लास।
यो कसको त यो?
काट्ने काम गरिहाल्छ।
आज
खाइदियो कि क्या?
होइन, एकछिन ब्रेक लिउँ न भन्ने कुरो मात्रै के। अघि तपाईँ हामी भागमा तपाईँले ब्रेक लिनुभयो कि अब फेरि पैसा छिर्यो क्या।
ब्रेक त नलिनु होला। जान्छु त ब्रेक लिएको।
लिएको छैन कि ब्रेक त के?
गर्नुपर्ने साथी
फेरि बाहिर आउने हो, यहीँ काम गर्दा के
किन आउँदैन? छुट्टी अर्को कमाउने भयो भने कुरा गर्ने भयो भने त्यस्तो गन्ध आउँछ। परदेशको भुइँमा आएर चाहिँ मलाई यो गन्ध आयो त्यो गन्ध आयो भनेर भन्नु मिलेन।
तपाईँलाई के भन्छ मैले भन्छु, तपाईँले भन्नु।
त्यहाँ तल पानी त्यहाँ तल तेल
बिमारी मैले फेरि मेरो छ, म बनाइदिएका छैन। मैले फेरि राम्रो भनिदिने, दुईजना फेरि बहिनीहरू छन्, कोही बेला तिम्रो आएको बेलामा कति बेला त भुत्तिनै रहेछ कि झनक्क लाग्यो भने भावीको लागि के गरेर त्यस्तो बोल्दैन।
त्यो बहिनीहरूलाई यसो किचमिच गर्नु पर्दैन।
12 वर्ष रामायण पढायो केटा।
राम्रो चाहिँ हो।
हो त, हो नि, रामायण पढेपछि त अब के थियो?
अगाडिलो मुकेश के
बाबु हामी यस्तो पऱ्यो टाढा छ लगभग लाग्छ तपाईँको। होइन, यहाँ त अघि नै यहाँ त तपाईँ मात्र भाइ हो, अनि पश्चिमको सबै पूर्वेली सङ्घ।
पूर्वका।
पश्चिमै हो नि।
कुन भाइ?
जोइसरो गाउँ परेछ।
धनगढी।
यार इटारी होइन।
त्यो त पूर्वै नै हो नि, पूर्वै त। सुनसरी। सुनसरी जिल्ला इटहरी त जिल्ला हो नि त भाइ, इटहरी त ठाउँ उताको मनमा हो नि त।
तर मान्छेले सुनसरी भन्छ, धरान भन्नु चिन्छ नि है, त्यस्तो के कास्की भने, कास्की भने चिन्दैन, पोखरा।
पोखरा भन्छ, तर पोखरा चाहिँ होइन, पोखरा ठाउँको नाम हो।
कास्की हो नि त।
तपाईँ धरान
सुनसरी हो कि जिल्ला?
सुनसरी भन्दा पनि त्यो जिल्ला सुनसरी भन्दा ठाउँ इटहरी भने मैले इटहरी भन्दा के 11 बजी।
हाम्रो कास्कीको पोखरा भन्नु र उसको सुनसरी इटहरी भन्नु एउटै हो कि?
होइन, जे भए पनि उसलाई त मैले इटहरी भने फिक्स नामै तोक्यो भनेर चाहिँ।
त्यही त मैले भने, मैले इक्जाम्पल दिइरहेको छु, हामी कास्कीको पोखरा भन्नु र इटहरीको सुनसरी भन्नु एउटै हो भनेर।
मुस्ताङको जोमसोम भन्ने सुन्नुभएको छ?
जोमसोम हो, झोमसाङ भन्छ हामी त्यता झोमसाङ।
त एकदम ऊ हो नि त, मुस्ताङ त मुस्ताङ भयो नि।
मना भयो, मुस्ताङ होइन।
म त सक्दैन तपाईँ आउन।
भन्ने गाना सुनेको थिएँ।
12 बजे।
सक्दैन जानु।
होइन, के
महारानी निस्क्यो।
पधारिए महारानीजी।
ए सकिँदै आउनु भयो, अघि सोधिराख्नु भएको।
अघि देखेँ त चिनेन कि मास्क लगाएर।
मलाई दक्षिणा कति हो? मलाई लगायो भने पहिला दक्षिणा ओमानो भन्दा मुनि त हो नि।
तपाईँलाई ओ सानोलाई त किन नि, सानोलाई त कति नै हुन्छ, सानो बच्चाहरूलाई।
थोङ्गालाई अझै बच्चा अरे, अझै अब ट्याक्क झन् उसले त झन्
100 रुपियाँ, 100 दिनुहुन्छ होला भनेको 5 रुपियाँ दिनुभयो, पाएन भने।
बसेर
त्यो सबैजना त्यो काटेर भित्र आउँदा त्यस्तो छोडेर सबै भित्र आऊ।
कोरिया जस्तो ठाउँमा पनि दसैँ प्रोग्राम गर्न पाउँदा एकदम खुसी लाग्छ। युवराजलाई चाहिँ धेरै thank you so much भन्छ।
सबैजना छोडाऊ।
यतिको सायद होइन, हामी योभन्दा अगाडि पनि देखिरहेको थियौँ होइन, युवराज चाहिँ यहाँ नहुनुभएको भए सायद यतिको ग्यादरिङ पनि हुन्थेन। आज आएर चाहिँ यतिको ग्यादरिङ हुँदा मलाई खुसी लाग्छ कि मैले आफ्नै साथीहरू पनि सबैसँग भेटघाट गर्न पाउँथेँ।
यस्तो है, अनि त्यो
शक्ति भयो अनि राजेन्द्र भाइ भयो, उहाँहरू सबैजनासँग यसरी चाहिँ भेटघाट गर्न पाउँदैन।
टक्क फोटो खिचौँ, फेसबुकमा हालौँ, त्यही भन्दा ठुलो कुरो चाहिँदैन क्या, होइन?
एकदम।
विदेशमा बसेर पनि गरेको।
होइन, यति गर्नु ठुलो कुरो हो कि साँच्चै। म चाहिँ त्यो भन्थेँ।
फेसबुकमा फोटो हाल्दा अगाडिको बमर काटेको क्लिपहरू पनि सबै हाल्न पर्छ।
ल ल ल ल, बाहिरको पाहुनाहरू पनि सबै आउँदा।
छिटो छिटो, बाहिरकाले छिटो गर्दा छिटो हुन्छ।
खै मासु लिएर आउन यता भित्रै।
युद्धले मलाई के भन्छ,
आउँछ क्या, यहाँ लिएर राख न।
मैले अहिलेसम्म मारेको म दुब्लै त्यहाँ भएको मलाई थाहै छैन। युद्धले सुजनले के भन्छ भनेपछि बङ्गल बनाएर आउनु बनाएर सिक्यो।
उता पनि मार्यो भाइ।
युद्ध।
त्यहाँ पनि मारेको हो।
युद्धलाई भयङ्कर खुलाउनु पर्ने जस्तो छ कि मलाई। ए के अरे शक्ति।
आउनु भित्र। कस्तो तरिकाले बस्नु त्यो इस्टामिन गरेर काम बसिहाल्छ नि त। यो झुप्पो भन्दा पनि कुकुरले खाने कुरा आउँदैन नि भाइ।
म त हुन्न हौ।
किनभने युद्ध
यो अलिकति हालिनुपर्ने हो कि हामी सबै।
परिचय छ।
बाहिर कोही छ?
सबैजना
नजिकको चिन्नु पर्दैन। मैले चाहिँ त्यो सोचेँ।
कस्तो तरिकाले बस्ने यहाँ?
दाइ भने सम्झेर ल्याइदिएन।
ब्याट्री लो लो भइसक्यो कसको? छैन छैन।
सिधै
अलि मिलाएर पनि केही देखाएको छैन।
चिन्नु न यहाँ।